साथ दिउँ न हामी। यही कारणले गर्दा यसपालि यो दुईटा झन्डा एक भएको छ। जातीय अस्तित्व र अस्मिताको निम्ति म बोलिदिन्छु भनेर मुख्यमन्त्रीले गरेको घोषणाको कारणले गर्दा, 11 जात गोष्ठीलाई जनजाति बनाइदिन्छु भनेर उहाँले भनेको कारणले गर्दा, पर्जापट्टाको सुरक्षाको निम्ति उहाँले दिनुभएको वचनले गर्दा यस्ता 8वटा बुँदाहरू छन् जो तपाईहरुलाई पछिबाट पर्चा तपाईहरुको घरमा आइपुग्छ। 8वटा बुँदाहरू छन्। यो 8वटा कुरामा लेफ्ट फ्रन्ट, 8वटा कुरामा यो तेस्रो मोर्चा थर्ड फ्रन्टले जुन सपोर्ट गर्ने वचन दिनुभएको छ, यो कारणले गर्दा आज टिएमसी र गोर्खा जनमुक्ति मोर्चाको झन्डा सँगै हल्लिरहेको छ अनि हामी मञ्चमा सँगै बसिरहेका छौँ। त्यसै होइन, त्यसै बसेको होइन, यो चिज तपाईहरुले बुझ्नुपर्छ। अनि पहाडको शान्ति, सुरक्षा र विकासको कुरामा हामी एकमत हुनु जरुरी छ, एकमत हुनु जरुरी छ, यो कुरा बुझ्नुपर्छ। अनि पार्टीका साधारण कार्यकर्ताहरूले पनि कुनै प्रकारको रिस राग नराखिकन टिएमसी कार्यकर्तासँग पनि मिलेर, गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरूसँग पनि मिलेर तपाईहरुले काम गर्नुपर्छ। माथिल्लो स्तरमा मिलेर काम भएपछि तल्लो स्तरमा चाहिँ बाजिरहनु हुँदैन, जुझिरहनु हुँदैन। हामी मिलेर जसरी हुन्छ, तपाईँ र मेरो निम्ति यो चुनौती छ।
17औं लोकसभा चुनावलाई सम्बोधन गर्नका निम्ति देशका प्रधानमन्त्री माननीय नरेन्द्र मोदी आज सिलगढीको कावाखाली भन्ने जग्गामा उपस्थित हुनुभएको थियो। त्यो उपस्थितिमा उहाँले जुन प्रकारले सम्बोधन गर्नुभयो, त्यसमा गोर्खाहरूको हितको निम्ति एउटै शब्द पनि उहाँले बोलिदिनु भएन। विगतका वर्षमा सिलगढीमै आएर उहाँले गोर्खाको सपना हमारा सपना भन्नुभएको थियो। त्यो सपनालाई पनि यो पालि उहाँको भ्रमणकालमा उहाँले पक्कै भुलेर आउनुभएको जस्तो लाग्यो, प्रमाण भयो। किन भन्दाखेरि गोर्खाको हित अधिकारको निम्ति उहाँले एउटै शब्द पनि बोलिदिनु भएन। त्यस्तै प्रकारले उहाँले जुन प्रकारले आफ्नो भाषणमा भन्नुभयो, एनआरसीको दायरभित्र गोर्खा समुदाय पर्दैन भन्ने हिसाबले उहाँले जुन प्रकारले भाषण दिनुभयो, यो पनि उहाँले जस्तो प्रकारले गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो, त्यही बराबरको कुरा हो। किनभने एनआरसी भन्ने कानुनले चाहिँ गोर्खा समुदायलाई मात्रै छुट्टै त्यो कानुनले छोड्दैन। यदि एनआरसी लागू हुन्छ भन्दाखेरि सम्पूर्ण समुदायलाई नै लागू हुन्छ। गोर्खा समुदायलाई मात्रै बीजेपीले छुट्टै एनआरसीबाट अलग गरेर राख्न सक्दैन। अनि उहाँको जुन चाहिँ प्रकारले एनआरसीले गोर्खा समुदायलाई भेट्दैन भन्ने जुन चाहिँ प्रकारले भन्नुभयो, त्यो पनि उहाँले गोर्खा समुदायलाई एउटा हावाको लड्डु दिएको बराबर हो। यो चाहिँ प्रत्येक गोर्खा समुदायले बुझ्नुपर्छ। अनि जो जति आज पहाडबाट उहाँको सम्भाषण सुन्नका निम्ति भावनामा बगेर गए, उहाँहरू प्रत्येक हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले प्रत्यक्ष रूपमा सुन्नुभयो। आज माननीय प्रधानमन्त्री बीजेपी सरकार गोर्खा समुदायप्रति कतिको संवेदनशील अनि कतिको जिम्मेवार अनि कतिको वफादार रहेछ भनेर चाहिँ उहाँले प्रमाण गरिदिनु भएको छ। एनआरसी लागेर जस्तो प्रकारले जुन दुई गोर्खा हाम्रा दाजुभाइले हत्या गरे, आत्महत्या गरे, त्यति बेला त उहाँ बोलिदिनु भएन त। 2 लाखभन्दा पनि ज्यादा आसाममा रहेका हाम्रा गोर्खा समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई जब एनआरसी लागू हुन्छ भन्दाखेरि उनीहरू प्रतापीडित हुँदाखेरि, उनीहरू समस्यामा पर्दाखेरि बीजेपी सरकार बोलिदिएन त। तब अहिले भोटको बजारमा आएर एनआरसीबाट गोर्खा समुदायलाई कुनै असर पर्दैन भन्नु यो एउटा उहाँको पोलिटिकल स्टन्ट मात्र हो। यो पोलिटिकल स्टन्टलाई सबै गोर्खा समुदायले बुझेको छ। किन भन्दा विगत वर्षमा पनि उहाँले गोर्खा समुदायको निम्ति गोर्खाहरूको सपना मेरो सपना भनेर जुन प्रकारले आश्वासन दिनुभएको थियो, त्यो आश्वासन, त्यो सपना सपना भएर नै रहेको छ। जुन प्रकारले आज गोर्खाहरूको निम्ति एनआरसीले, त्यो एनआरसीको कानुनले भेट्दैन भन्ने जुन चाहिँ उहाँले आश्वासन दिनुभयो, यो आश्वासनलाई गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्छ, यसको खण्डन गर्छ।
अनि सम्पूर्ण गोर्खा जातिलाई अब भावनामा नबगेर यथार्थमा रहेर, हामीले यथार्थमा रहेर नै अब हामीले गोर्खा समुदायको निम्ति, गोर्खा जनहितको निम्ति अगाडि बढ्नुपर्छ। बीजेपीको हावाको फुइयाको लड्डुलाई हामीले अब विश्वास गर्दैनौँ भन्ने म यहाँबाट विश्वास गर्दछु। अनि सबैलाई नै आज जसजना उहाँको समभाषण सुन्नका निम्ति गए, उहाँहरूले पनि प्रत्यक्ष रूपमा नै आज प्रधानमन्त्री अथवा बीजेपी सरकारको गोर्खाप्रतिको भावना, गोर्खाप्रतिको हितप्रति जुन प्रकारले उहाँले आश्वासन मात्रै दिनुभएको छ, त्यो आश्वासनलाई सबैले नै बुझिदिने भन्ने म यहाँबाट आह्वान गर्दछु।
कावाखालीमा जुन सिलगढीको जुन आज चुनावी जनसभा भयो र त्यो जनसभाको सम्बोधनमा सम्बोधन गर्दा देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जे जति बोले त्यो कुराले तपाईँ हामीले बुझ्नुपर्छ, प्रष्ट बुझ्नुपर्छ। बीजेपी सरकार गोर्खा जातिमाथि पटक्कै इमान्दार छैन र यो कुरो अगावै हाम्रो नेतृत्वहरू गोर्खा जनमुक्ति मोर्चाका हाम्रो अध्यक्ष विनय तामाङज्यू, महासचिव विशेष अनित थापाज्यूले जनाइसकेको कुरो हो कि भाजपा सरकार, बीजेपी सरकार गोर्खाहरूप्रति पटक्कै इमान्दार छैनन् भनेर, र त्यही कुरो आज प्रमाणित हुन्छ। र तपाईँ हामीले बुझ्नुपर्छ, अब भावनामा बगेर हुँदैन। आज जे जति पनि बोले उसको प्योरली पहाडलाई, गोर्खाहरूलाई भन्दाखेरि उनले अन्य क्षेत्रलाई हेरेर उसले केवल चुनावी यो भोट हासिल गर्नको निम्ति मात्र जे जति पनि बोले त्यस किसिमले बोलेको छ। र आज त्यहाँनिर तपाईँहरूले प्रेस मिडिया या त्यहाँ साक्षात जति बन्न गएका थिए उहाँहरू स्वयंले पनि आज नरेन्द्र मोदीको बीजेपी सरकारको यो जातिप्रति के कस्तो भावना रहेछ, के कति औकातको हो यो गोर्खाहरू भन्ने कुरो चाहिँ कस्तो किसिमले दर्शायो भन्ने कुरामा भन्नुपर्दाखेरि आज हेर्नुहोस् त्यहाँनिर विशेष गरी जो चाहिँ यहाँनिर एकदमै भाजपा सरकारले यो गर्छ र त्यो गर्छ, अहिले समय छ, समय आएपछि बताउँछु, पड्काउँछु या थर्काउँछु भन्ने कुराहरू जो गरिरहेको थियो, आज हेर्नुहोस् ऊ त्यो भिडमा कहाँ हराए, कहाँ थिए, उहाँहरूलाई कहाँ आसीन कता राखेको थियो, कोही पनि नेतृत्वलाई त देखिएन। विशेष गरी प्रष्ट रूपले भन्नुपर्दाखेरि गोरामुमोका नेतृत्वहरू त्यस्तो बुझाउँछ कतिको अहमियत, कतिको त्यो स्थान चाहिँ यहाँको जो गोर्खा लिडर बनेर गोर्खा जातिको हितको लागि यो र त्यो हुन्छ भनेर गएको थिए, त्यो भिडमा कहाँ थिए, आसीन कता थिए, स्थान कहाँ पाए, त्यो कुरोले पनि प्रमाणित गर्छ। आज क्यान्डिडेटलाई कति साल, 20 सालदेखि चिन्छु, त्यस्तो कुराहरू व्यक्तिगत कुरा, व्यक्तिगत परिचयको यहाँ आवश्यकता छैन। विशेष गरी चिन्नु त्यस्तो कुरा गर्छ भने यो क्षेत्रले त चिन्दै चिन्दैन। एकजना व्यक्तिले चिनेर चाहिँ राजु विष्टको त्यो हुँदैन भन्नु भने सारा भोटर्स या गोर्खा जाति जो छ चिन्दै चिन्दैन। नरेन्द्र मोदी प्रधानमन्त्रीले कसलाई कति चिन्छ त्यो कुरोको यहाँ कुनै अहमियत छैन, हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यति बोल्यो भन्दैमा फेरि भावनामा बगेर हाम्रो मान्छेहरू इमोसनल हुनु हुँदैन। प्र्याक्टिकल कुरो जे भइरहेको छ त्यो कुरोलाई निर्क्योल गर्नु, मूल्याङ्कन गर्नु, त्यो क्षमता हामीमा हुनुपर्छ। र यही नै कुरो म विशेष सबैलाई आह्वान गर्न चाहन्छु। आज विनय तामाङज्यूले कति काम गरिरहेको छ, अनित थापाज्यूले कति काम गरिरहेको छ, त्यो यहाँ सामने छ, कसैलाई ढाँटेको छैन, कुनै आश्वासन दिएको छैन। यसरी नै अमर राई सरज्यू जो हुनुहुन्छ, सिंह, हाम्रो अमर सिंह राईज्यू जो हुनुहुन्छ क्यान्डिडेट, कतिको सक्षम अनि कतिको योग्य छ, कसैले आएर सिफारिस या कसैले ढाँटेर केही गरेको छैन, प्र्याक्टिकली उहाँले काम गरेर प्रमाण दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि वास्तविकता के हो, रियालिटी के हो, त्यो बुझेर सचेत भएर यसपालि सबैलाई विशेष गरी विपुल मतले यो भोट चाहिँ विजय गराउने केही सोचेकै छैन, सोच्दैन। म्यानिफेस्टोमा धरी गोर्खाको इस्यु, विषय, गोर्खाल्यान्ड केही छैन। त्यसले गर्दाखेरि यो विषयहरू एकदमै बुझिदिने र निकै खर्चहरू पनि पाएको या बाँडेको भन्ने जस्तो जस्तो कुराहरू पनि सुन्यो। साथीहरू, दाजुभाइहरू जे जति पनि कति गए उहाँहरू बिचरा, हामी एकदमै सिम्पथी जनाउँछौँ उहाँहरूप्रति र उहाँहरूलाई सम्झाउँछौँ अझै पनि समय छ, एउटै आँगन एउटै परिवार हो, आउनुहोस्, रियालिटी वास्तविकता के छ त्यो बुझौँ र त्यसरी नै हामी हाम्रो किसिमले अघि बढ्नुपर्छ भनेर विशेष गरी अब तपाईँहरूले बुझ्नुपर्छ भनेर विशेष यो नै पार्टीको पक्षबाट आह्वान गर्दै मुख्य रूपले सबै सबैलाई